कुलमानको टिममा ठूलो चिरा, जुनसुकै बेला रास्वपाबाट बाहिरिन सक्छन्। उज्यालो नेपाल पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीबीच भएको भनिएको एकीकरण सहमति 24 घण्टा नबित्दै गम्भीर सङ्कटमा परेको छ। एकीकरणलाई लिएर उज्यालो नेपालभित्र मात्र होइन, स्वयं कुलमान घिसिङको नेतृत्व टिमबाटै ठूलो चिरा देखिएको हो। सहमति अनुसार कार्यान्वयन नहुँदा कुलमान घिसिङ समूह अहिले तनावमा छ र परिस्थितिले कुनै पनि बेला रास्वपासँगको सम्बन्ध टुट्न सक्ने सङ्केत देखिएको छ। एकीकरणको मुख्य शर्तमध्ये महामन्त्री पद उज्यालो नेपाल पार्टीलाई दिने सहमति भएको बताए पनि त्यसमा लिखित प्रतिबद्धता थिएन। मौखिक सहमतिका आधारमा अघि बढाइएको एकता मंगलबार बिहानदेखि नै प्रश्नको घेरामा पर्यो। रास्वपाका शीर्ष नेताहरूले कुलमान घिसिङलाई महामन्त्री नदिने सङ्केत गरेपछि उज्यालो नेपालका नेताहरू आक्रोशित बने। यही निर्णयले कुलमान टिमभित्र असन्तुष्ट चुनियो। महामन्त्री पद मात्र होइन, समानुपातिक उम्मेद्वारको बन्द सूचीले पनि विवाद चर्कायो। उज्यालो नेपालबाट 18 जनाको नाम समानुपातिकमा सूचीमा राखिने भएकोमा अन्तत 15 जनाको मात्रै नाम सार्वजनिक भयो। त्यसमा पनि शीर्ष स्थानमा सीमित नेताहरूको मात्र नाम समेटियो। यसलाई उज्यालो नेपालका नेताहरूले सम्झौतापछिको बदमासीको संज्ञा दिए। कुलमान घिसिङकै टिमबाट नेताहरू समेत एकीकरण प्रक्रियामा असन्तुष्ट देखिएका छन्। पूर्वका पहिचानवादी नेताहरू ताप्लेजुङकी सरस्वती लिम्बू, पाँचथरका महेन्द्र लावती, इलामका डकेन्द्र थेगिम लगायतले केन्द्रीय समितिलाई जानकारी नै नदिई गरिएको एकतालाई अस्वीकार्य भएको बताए। लावतीले त समानुपातिक सूचीबाट आफ्नो नाम हटाइदिन आग्रह गर्दै कुलमानलाई फोन समेत गरेको खुलासा भएको छ। उज्यालो नेपालभित्र करिब 70 केन्द्रीय सदस्य रहेकोमा 40% सदस्य असन्तुष्ट रहेको बताइएको छ। गण्डकी सुदूरपश्चिमदेखि बागमती प्रदेशसम्मका नेताहरूले पार्टी ग्रुपमै एकीकरण विरुद्ध आवाज उठाएका छन्। कतिपय नेताहरूले कुलमानको आफ्ना नजिकका व्यक्ति र आफन्तलाई समानुपातिक सूचीमा प्राथमिकता दिएको आरोप समेत लगाएका छन्। यसले कुलमानको नेतृत्व शैलीमाथि प्रश्न उठेको छ। मंगलबार बसेको केन्द्रीय सदस्यहरूको बैठकले कुलमानमाथि घेराबन्दी गरेर एकलौटी निर्णय गरेको आरोप लगाइयो। नेताहरूले तत्काल एकीकरण सहमति तोडेर निर्वाचनमा स्वतन्त्र रूपमा अगाडि बढ्नुपर्ने सुझाव दिए। रास्वपासँग सहकार्य गर्न सकिने तर पार्टी विलय स्वीकार्य नहुने धारणा बलियो बन्दै गएको छ। स्रोतका अनुसार साँझसम्म पनि रास्वपाबाट महामन्त्री पद र केन्द्रीय कमिटी प्रतिनिधित्वबारे स्पष्ट निर्णय नआएपछि कुलमान स्वयं पनि असन्तुष्ट भए। दिनभर शीर्ष नेतासँग फोन सम्पर्क भए पनि कुनै ठोस निष्कर्ष ननिस्किँदा कुलमान तनावमा परेको बताइन्छ। राजनीतिक विश्लेषकका अनुसार यदि यही अवस्था रह्यो भने उज्यालो नेपाल पार्टी कुनै पनि बेला रास्वपासँगको सहमति तोडेर अलग बाटो रोज्न सक्छ। निर्वाचनमा एक्लै लड्ने वा सीमित सहकार्यमा जाने विकल्पमाथि गम्भीर छलफल सुरु भइसकेको छ। यसरी हेर्दा एकीकरणलाई राजनीतिक ब्रेकथ्रुका रूपमा प्रस्तुत गरिए पनि व्यवहारमा त्यो कुलमानको टिम भित्रैबाट विभाजनको कारण बनेको छ। सहमति कार्यान्वयनमा विश्वसनीयता नदेखिए कुलमान समूह रास्वपाबाट बाहिरिने सम्भावना अझ केवल अङ्क मात्र होइन, नजिकिँदो यथार्थ बन्दै गएको छ।